हामीसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सांसद निशा डाङ्गी हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, बधाई पनि छ।
धन्यवाद।
दोस्रो पटक यहाँ चाहिँ सांसद बन्नु भएको छ। अघिल्लो पटक पनि यहाँले संसदको रूपमा भूमिका खेल्नुभएको थियो। कस्तो महसुस भयो यहाँलाई अहिले?
जिम्मेवारी थपिएको छ पक्कै पनि। जनताहरूका आशा धेरै छ, धेरै विश्वास गरेर पनि पठाउनु भएको छ र काम धेरै गर्नुपर्नेछ यसपटक।
जस्तै अघिल्लो पटक तपाईँहरू सुरुमा 20 सिट मात्रै थियो, पछि एक सिट थप्यो 21 सिट भयो, तर अहिले त तपाईँहरू दुई तिहाई बहुमत को नजिक हुनुहुन्छ, 182 सिट जित्नु भएको छ। अघिल्लो पटक 20 सिटसहित संसदमा छिर्दा र यो पटक 182 सिटसहित संसदमा छिर्दा चाहिँ केही महसुस हुँदो रहेछ कि रहेन रहेछ?
पक्कै पनि हुँदो रहेछ। योभन्दा अगाडि जनताहरूले हामीलाई प्रतिपक्षको भूमिकामा बस्नु है, तपाईँहरूले हाम्रा आवाजहरू राम्रोसँग उठाउनु है भनेर पठाउनु भएको थियो भने यसपटक भारी मत दिएर नेपाली जनताहरूले हामीलाई सरकार निर्माण गर्नु है, सरकारमा गइसकेपछि अथवा सरकार निर्माण गरेर हाम्रा कामहरू गर्नु है, हामीले अनुभूति गर्न सक्ने कामहरू गर्नु है भनेर पठाउनु भएको छ। त्यो भएर पनि धेरै जिम्मेवारीहरू थपिएको छ।
जस्तै मलाई जानकारी भए अनुसार अघिल्लो पटक यहाँ चाहिँ सबैभन्दा कान्छो सांसद हुनुहुन्थ्यो होइन, अहिले यहाँको उमेरको चाहिँ धेरैजना सांसद बन्ने अवसर पाउनुभयो, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै धेरैलाई चाहिँ संसदमा प्रवेश गराएको छ। अघिल्लो पटक यहाँले कतिको युवाहरूको मुद्दाहरू बोक्नुभयो र अहिले त झन् मेजोरिटी छ युवाहरू सांसदहरूको, अब चाहिँ कसरी अघि बढ्ने, संसदमा कसरी प्रस्तुत हुने सोचिरहनु भएको छ?
योभन्दा अगाडि पनि युवाका मुद्दाहरू धेरै उठाइयो। जेनजी आन्दोलन हुनुभन्दा 3-4 महिना अगाडि नै मैले जेनजी पुस्ताका मागहरू यी यी छन् भनेर सदनमा आवाज उठाएको थिएँ। पक्कै पनि योपालि सङ्ख्या अझ बढी छ। योभन्दा अगाडि पनि अन्य दलहरू र हाम्रो दल हेर्दै गर्दाखेरि बढी युवा सांसदहरू हुने हाम्रै दल थियो भने यसपटक अझ बढी सङ्ख्या बढाएका छौँ र सङ्ख्या बढे लगत्तै युवाहरूका आवाज धेरै उठ्ने त स्वाभाविक रूपले हुने नै भयो र पक्कै पनि जेनजी पुस्ता पनि धेरै हुनुहुन्छ यसपटक त सदनमा र आवाज उठाउने मात्रै होइन, जेनजी पुस्ताका ती मागहरू सम्बोधन गर्नको लागि पनि यसपटक हामीले काम गर्नुपर्नेछ र काम गर्छौँ।
जस्तै यो अहिले निर्वाचन नहुन पनि सक्थ्यो, जुन भदौ 23 र 24 गते जेनजी आन्दोलन नभएको थियो भने, र हिजो मात्रै सरकारले त्यो जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित यो आयोगको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। यहाँले पनि पक्कै हेर्नुभयो होला अलिअलि, कस्तो पाउनुभयो त्यो प्रतिवेदन र के भन्न चाहनुहुन्छ त्यो विषयमा?
मैले सबै प्रतिवेदन अध्ययन गर्न चाहिँ पाएको छैन। सामाजिक सञ्जालमा जे जे निस्किएका छन् ती मात्रै अध्ययन गर्न पाएको छु। पक्कै पनि यो सरकारले त्यो प्रतिवेदन अध्ययन गरेर के के काम गर्न पर्ने हो गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
होइन, त्यहाँ चाहिँ अलिकति शङ्का के गरिएको छ भने त्यहाँ चाहिँ धेरै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले बहाल भएका सांसदहरू पनि त्यहाँ परेका छन्, कारबाहीको लागि सिफारिस भएको छ भन्ने कुरा छ होइन। त्यो भयो भने के सरकारले खुट्टा कमाउँछ कि के गर्छ?
होइन, मैले अघि पनि भने केही सामाजिक सञ्जालमा छरिएका कुराहरू चाहिँ मैले अध्ययन गरेको छु, पुरै प्रतिवेदन अध्ययन गर्न पाएको छैन र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ यो सरकारले ती विषयहरूलाई, ती प्रतिवेदनहरूलाई लिएर काम गर्नको लागि काम गर्छ होला भन्ने मलाई चाहिँ विश्वास छ। भोलिको दिनमा के हुन्छ कसो हुन्छ यहाँहरूसँग सरसल्लाह सुझाव लिएर हामी पक्कै पनि अगाडि बढ्छौँ र आजको दिनसम्म चाहिँ अब बन्ने नयाँ सरकारले पक्कै पनि ती प्रतिवेदन राम्रोसँग अध्ययन गरेर के के गर्न पर्नेछ, के के सिफारिस गरिएको छ त्यो विषयमा काम गर्छ भन्ने मलाई चाहिँ विश्वास छ।
र अन्तिममा चाहिँ यो अब भोलि बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, त्यसपछि भोलि नै सायद मन्त्रीमण्डल पनि गठन हुन्छ होला। तपाईँ चाहिँ मन्त्री बन्ने सम्भावना कतिको छ कि छैन, के छ?
यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि योग्य व्यक्तिहरूलाई मन्त्री बनाउनु पर्छ भन्नेमा मेरो मत छ र पार्टीले जिम्मेवारी दिएको खण्डमा हाम्रा सबै सांसदहरू योग्य हुनुहुन्छ। योग्य भएर नै जनताहरूले निर्वाचित गरेर पठाउनु भएको छ। सबै व्यक्तिहरू योग्य हुनुहुन्छ। पक्कै पनि पार्टीले छान्दै गर्दाखेरि, पार्टीले जिम्मेवारी दिँदै गर्दाखेरि योग्यतालाई हेरेर नै जिम्मेवारी दिन्छ जस्तो लाग्छ। त्यो भएर यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि योग्य व्यक्तिहरू यसपटक अगाडि बढिन्छ र जो जो बढ्नुहुन्छ उहाँहरूलाई सहयोग गर्ने काम सबैले गरिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।